हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। र विशेष गरिकन 30 तारिक नोभेम्बर 2025 आइतबारको दिन हाम्रो हार्भेस्ट टिमको फाउन्डर र डाइरेक्टर हाम्रो छुगेन टासो लेप्चा, जसले हाम्रो चर्चमा उहाँले वचन, परमेश्वरको पवित्र वचन राख्नुभएको थियो र यो वचनलाई उहाँले जस्तो बोल्नुभएको छ, त्यसरी नै यो अडियोबाट म तपाईँहरूलाई मेरो पेजबाट सेयर गरिरहेको छु र तपाईँले यो वचनलाई सुन्नु सक्नुहुन्छ अनि यहाँबाट आशीर्वाद लिन सक्नुहुन्छ। र छुगेन टासो लेप्चा, जसले एकदमै धेरै साल अगाडिदेखि नै उहाँले सेवकाई गरिराख्नु भएको हो र एकदमै सिक्किम हार्भेस्ट टिममा उहाँ एकदमै प्रभुले महान रूपमा यो सेवकाईको मञ्चबाट उहाँलाई चलाइराख्नु भएको छ र परमेश्वरले उहाँलाई पनि धेरै आशीर्वाद दिउन्। र हामी यो उहाँले बोल्नुभएको वचनलाई म जस्तो त्यस्तै यहाँनिर मेरो च्यानलमा, मेरो पेजमा सेयर गरिरहेको छु। सुन्नुहोस् र आशिष पाउनुहोस्। धन्यवाद।
अघिबाटै मैले फोन पाएँ, फोनमा बात गरेँ। आखिरी हिजोको बेलुकीको बसाइ चाहिँ यहाँ पास्टर बाबु, आदरणीय पास्टर बाबुको घरमा थिएछ। अनि कहाँ के कसो, अनि उकालै लिएर जानुभयो। घताघुत्रुक बाटोमा पनि पुग्यौँ जसोतसो। अनि बाटो जेसुकै होस्, तर त्यहाँ बस्नु चाहिँ हामीलाई मजा आइरहेको थियो, न्यानो भइरहेको थियो। अनि खानेकुराहरू यहाँ पास्टर न्यामाले स्वादिष्ट खानाहरू हाम्रो निम्ति बनाइदिनु भएको थियो। यति मिठो भेराइटिजहरू पुरा थियो। अनि भेराइटिज सबैले भनि नहाल्नु होला, अहिले मेरो थुक आउँछ, तपाईँहरूको पनि आउँछ। त्यसले गर्दाखेरि बडो स्वादिष्ट खाना हामी खान पायौँ र हाम्रो धेरै वर्ष अगाडिको सम्बन्ध यहाँ पास्टर बाबुसँग थियो। त्यसले गर्दाखेरि हाम्रो बातचित भयो। अनि उहिले उहिले खिचेको फोटोहरू उहाँले देखाउनु भयो। म आफूले आफूलाई चिन्नु साह्रो पऱ्यो। यसो सम्झेँ, मेरो छोरा कि हो कि जस्तो लाग्यो, तर छोरा त होइन, मै रहेछु। जे होस्, अनि त्यो समयमा खिचेको फोटोहरू उहाँले देखाउनु भयो। अति नै यो मण्डलीसँग अनि उहाँले जति पनि बात गर्दै गयो, अनि मेरो भित्रभित्र कुराहरू यसरी मैले थाहा पाउन गएँ कि यो दिनहरूमा मैले खोजिरहेका मण्डलीहरू अनि मैले खोजिरहेका कुराहरूलाई फेरि मैले उहाँको मुखबिन्दबाट मैले पाइ नै रहेको थिएँ। सो यसरी म अति नै खुसी छु अनि सेवकाई गरिरहेको छु, दौडिरहेको छु। अनि मेरो दौडलाई एक दिन सिध्याउने छु। अनि मलाई चाहिँ के लाग्छ भनेदेखिलाई म कुद्छु, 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 अनि एक दिन यस्तो समय आउँछ, यो सिँढीमा पनि म बाङ्गो हिँड्नुपर्छ, किनभने मेरो खुट्टा राम्रो हुने छैन। त्यसले गर्दाखेरि त्यो समय चाहिँ म बिसाउँदै गर्दाखेरि चाहिँ नर्क गएको सम्झनाहरू म अवश्य नै गरिरहनेछु। त यसरी यहाँ बहिनीले थुप्रो कुरा, छोरीले थुप्रो कुरा भन्नुभयो। अनि यी जवानहरूलाई यो दिन यो समयमा हामी खोजिरहेका छौँ। अनि परमेश्वरले खोजेको कारणले गर्दाखेरि, परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि उहाँलाई हामी पनि सेवकाईमा, अनि यो दिन समयमा थुप्रो घटनाहरू घटिरहेको छ, थुप्रो सबै कुरो भइरहेको छ, तर पनि आज मण्डलीमा सेवकाईमा आउने जवानहरू अनि परमेश्वरमा साँच्चै नै कति धन्य गरौँ तपाईँहरू, जसले गर्दा तपाईँ सेवकाईमा हुनुहुन्छ। हामी वर्सिपमा विभोर भइरहेका थियौँ, जुन छोराले वर्सिप गरिरहेको थियो। अनि यो वर्सिप गर्ने अनि साथसाथै वर्सिप गर्दा गर्दा पछाडि गाउनेहरू पनि छैन पनि, त्यसले यस्ता अवस्थाहरू छ। अनि हामी मण्डली, जुन मण्डली म सेवकाई गर्छु, जुन मण्डलीमा म बस्छु, जुन मण्डलीमा एटेन्ड गर्छु, अनि म हप्तैपछि सधैँ त बस्नु पाउँदिनँ, त मेरो मण्डली जो चाहिँ मेरो जन्मथलो नै त्यहीँ भएको हो। त्यसले गर्दा छ त्यस्तै 100-150 जना छ। तर अहिले मजाको कुरो चाहिँ उहाँहरू सबै चर्च आउने गर्छ अनि सबैले आफ्नो आफ्नो भार निभाउने गर्छ। अनि अहिलेको दिनहरूमा हामी खोजिरहेको छौँ। अनि त्यसको बादमा हाम्रो टिनेजको छ, टिनेजको 40-50 जना छ, उनीहरूलाई भिन्नै तरिकाले गर्छ। अनि सन्डे स्कुलको त सन्डे स्कुल भयो। यो दिने समयमा हामी उहाँहरूसँग सङ्गति गरिरहेको छौँ। अनि म पनि गर्छु कहिले कहिले, म चाहिँ आमाहरूको बिचमा पनि पुग्छु अनि आमाहरूसँग सङ्गति गर्छु, आमाहरूसँग बसेर गीतहरू गाउँछु। अनि मलाई मजा लाग्छ, किनकि यो समयहरू फेरि फेरि हामी पाउने छैनौँ, यो सबै छोडेर जानुपर्छ। अनि म यो उमेरमा, यही उमेरको मात्रै व्यक्तिलाई खोज्दिनँ। सधैँ मेरो मिसेसले भन्छ, "तपाईँको साथी नै छैन" भन्छ। किनभने मैले मण्डलीमा सबैलाई साथी बनाएको छु, अनि मेरो साथी कहाँ हुँदो रहेछ, छैन पनि। अनि सबैसँग साथी यस्तो भएर म गर्ने गर्छु। त्यो तरिकाले विशेष सङ्गति गरेको छु। किन भन्दाखेरि यो सबै कुरो एक दिन हामी सबै विलिन भएर जान्छ, हराएर जान्छ। त हार्भेस्टिङको सेवकाई अहिले विशेष गरिकन परसंस्कृतिलाई अलिकति ध्यान दिँदै, डुवर्सहरूमा यसरी सङ्गति गरिरहेको छौँ। अनि मजाको कुरो चाहिँ डुवर्समा धेरै आत्माले येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन उहाँले चिनिरहेको छ। Praise the Lord. अनि यसरी सङ्गति गरेको छौँ त्यो ठाउँमा। अनि चर्चहरू बनाउने कुरा थुप्रो थुप्रो उहाँलाई जिम्मा दिँदै गरेको छौँ। अनि मैले हिजो भन्दै थिएँ, थुप्रो जग्गामा, कति जग्गामा छातीमा समात्नु पनि आयो। अनि मजा लाग्दो रहेछ प्रभुको निम्ति छातीमा समात्दाखेरि। अनि सबैले भन्ने गर्छ कि सेवकाई, प्रभुको सेवकाई गर्नु चाहिँ फलामको चिउरा चबाएको जस्तो भनिकन कतिले भन्ने पनि गर्दो रहेछ। अनि म यो कुरोलाई मान्दिनँ, सायद उहाँले फलामको चिउरै चबाएको होला, दाँत चाहिँ कस्तो होला अब फलामको चिउरा चबाउने। तर मलाई जति सेवकाई गर्छु, जति सतावट आउँछ, मलाई चाहिँ केक नै खाएको जस्तो लाग्छ। अनि केक खाएको जस्तो लाग्छ र मलाई मजा नै लाग्छ। त्यो ठाउँमा हामीले बिजुली बत्ती हुँदा हुँदै पनि हामीले सोध्यौँ, "तपाईँको घरमा किन बत्ती नलागेको?" भनेर सोद्धाखेरि चाहिँ "पैसा कसले दिन्छ?" भनेर सोध्यौँ। अनि कति लाग्छ भनेको, अनि महिनामा 200 रुपियाँ मात्रै आउँदा पनि बत्ती लगाउन नसक्ने अवस्थाको मानिसहरू पनि छ। अनि एउटा म्यानेजरले हामीलाई, कमानको म्यानेजरले, चिया कमानको म्यानेजरले ठुलो 100 बाई 50को एरिया पनि हामीलाई दिनुभयो, त्यहाँ दिएको छ चर्चलाई। हामीले त्यो चर्च जहाँ हामीले सङ्गति गर्दैछौँ त्यहाँ दियो। यसो हुँदा चाहिँ हामीले त्यहाँ पुरै फेन्सिङ लगाएर पुरै बारबेर गरेर राख्यौँ। फेरि कस्तो कुरा भनेदेखि त्यहाँ चाहिँ जब त्यो दिइसकेपछि चौर पनि मजाको, अनि त्यहाँ बसेर चाहिँ अब बाइबल स्टडी हुनुपर्ने त्यहाँ, तर सबै त्यो गाउँको मान्छेहरू चाहिँ त्यहाँ बसेर तास खेल्दो रहेछ। अनि हामीले त्यो बहिनी एकदम कडा थियो, त्यो हामीले राखेको त्यो बहिनी चाहिँ खेदी पठाउँदो रहेछ। त्यसो हुँदाखेरि हामीले बाँडेर राखेको छौँ। अनि थुप्रोजना सोध्यो, "खोइ त निकै दिन भयो त, त्यो अस्ति विश्वास गर्नेहरू कहाँ गयो?" भनेर खोज्यौँ। अनि उहाँहरू त आउनु मानेन यहाँ, अरू चर्च कता कता गएको छ, होइन? हामीले यहाँ तपाईँलाई स्पोन्सर गरेको थियौँ, तपाईँले सम्हाल्नु पर्थ्यो, त्यो बहिनीले भन्यो। त्यो बहिनीले भन्यो, अरू मानेन। अनि कहाँ गयो भन्दाखेरि, अरू चर्चतिर कता कता गयो उहाँ त, अनि कोहीले विश्वासै गरेको छैन। किन भन्दाखेरि यो चर्चमा टोइलेटै छैन भन्दै थियो। अनि हिजो अस्ति गएर फेरि हामी भाइहरूसँग सल्लाह गरेर चाहिँ, हामी बिहान यति साह्रो गरम, बिहान 5 बजीदेखि हामी 10 बजीसम्म फेरि काम गऱ्यौँ। अनि फेरि 3 बजीदेखि बेलुका 11 बजीसम्म हेलोजिन लगाएर हामीले एउटा टोइलेट, 3 दिनमा चाहिँ एउटा टोइलेट, मजाको टोइलेट बनाएर चाहिँ फर्केर आयौँ। अनि एकछिन चाहिँ मान्छेहरू त्यहाँ छक्कै परेको थियो, के राम्रो मिस्त्रीहरू भन्दै थियो। खासमा मलाई त्यस्तो आउँदैन। अनि के राम्रो मिस्त्रीहरू, सिक्किमबाट आएको मिस्त्री भनेर भनिरहेको थियो। फेरि कसले भन्दैछ, उहाँहरू मिस्त्री होइन, पास्टरहरू भन्दैछ। अनि पास्टरले यसो गरेको त हामी देखेको थिएन भनेर थुप्रो त्यहाँ अलिकति त्यो पनि सुसमाचार प्रचार हुँदो रहेछ। राम्रो भयो त्यति बेला। अनि यस्तो तरिकाले हामी सेवकाई गर्दैछौँ र विशेष गरेर तपाईँहरूको प्रार्थनाको नितान्त आवश्यक छ हाम्रो सेवकाई। अनि हामी जसरी हामी अघि बढिरहेको छौँ, अझै पनि हाम्रो रफ्तारलाई अब अझै हामी अघि बढाउँ। जति छ योभन्दा अझै बेसी हामी बढाउँदै जानेछौँ प्रभुको महिमाको लागि। अनि हामी एउटा एकअर्कामा एउटा सङ्गति एकअर्कालाई दिँदै गर्दाखेरि मैले धेरैवटा चर्चमा एउटा यसो उदाहरण भनेको छु। कतिले एकजनाले मलाई आएर सोध्यो, तपाईँहरूको हुन हाम्रो 145 वर्ष हिजो अस्ति गान मनाइरहेको थियो। अनि कसैले आएर सोध्यो, तपाईँले हाम्रो चर्चलाई, तपाईँको चर्चलाई, हाम्रो चर्चलाई के भन्नुहुन्छ भने मैले के भन्ने अब? मैले यति चाहिँ भन्थेँ, ठुलो रुखको झ्याङ, पिपलको रुख जस्तो ठुलो रुख, अनि शीतल तापेर जाऊ, फलको आशा नगर भन्थेँ। कतिचोटि हाम्रोमा ठुलो चर्च, हाम्रो ठुलो एउटा रुख जस्तो ठुलो एउटा हुन्छ, अनि मान्छे शीतल ताप्नु मात्रै आइरहेको हुन्छ, फलको आशा त्यति हामी देख्दैनौँ। तर हामी फल फलाउने एउटा हामी हाँगाहरू जस्तो हामी बन्न सकौँ। त्यो फल फलाउने जसुकै युथले आफ्नै तरिकाले फल फलाइरहेको, अनि आमाले आफ्नै तरिकाले फल फलाइरहेको, अनि बाउ झुन्डले आफ्नै तरिकाले फल फलाउने एउटा हामी साँच्चै त्यो तरिका हाँगा बिगा जति छ हामी त्यो फल फलाउने हामी बन्न सकौँ। अनि एउटा त्यो उदाहरण भन्दै गर्दा मैले त्यति मैले एउटा जसरी एउटा केरालाई हेऱ्यो भनेदेखि त्यहाँ जब यो बनानालाई हामी केरालाई रोप्छौँ, रोपेपछि मैले पनि एउटा रोपेर हेरेको नि, थुप्रो वरिपरि बच्चाहरू थुप्रो आउँदो रहेछ त्यो केराको। अनि ल ल ल थुप्रो, अनि केराको एउटा पनि रोपेको थुप्रो आउँदो। त्यो तरिकाले हामी सुसमाचार प्रचार एकाले अर्कोलाई थुप्रो थुप्रो हामी जन्माउन सकौँ, धेरै आत्माहरू हामी जित्न सकौँ, धेरै आत्मालाई प्रभुमा ल्याउन सकौँ। अनि मजाको कुरो चाहिँ के छ भनेदेखिलाई त्यो केरा चाहिँ टक्कै मेरो केरा चाहिँ फेरि भुइँमा डल्लै लड्न आँटेको थियो फेरि। अनि यति मजाले फलिरहेको थियो।
सबले रोडकै छेउमा कतिजना थुक निलेको पनि त त्यो केराको बोटलाई चाहिँ सबले सल्लाह दियो, तपाईँले तोक्चे लगाउनुपर्छ भने। तोक्चे त हामीलाई थाहा छ। अनि म पनि हतार हतार तोक्चे पनि फेरि कहाँ त्यो पहिला त पहिलाको तोक्चे चाहिँ भाँच्यो नि फेरि, त्यो बाँस चाहिँ राम्रो थिएन, अलिक कुहिएको बाँस लगाएको रहेछु। पछि अलिक नयाँ नयाँ बाँस लगाएर तोक्चे लगाइदिएको, साँच्चै नै त्यो तोक्चेले कारणले गर्दाखेरि केरा मजाले फरेको थियो। अनि हामी पनि यदि हामी एउटाले एउटा फल फल्दैछौँ भने हामी एकअर्काको निम्ति तोक्चे बन्नु नितान्त आवश्यक छ। अनि नत्र भनेदेखिलाई तलै ग्राममै लड्छ र उठ्नु त्यसले मौका पाउँदैन। त्यसले गर्दा अनि त्यो लडेको केरा मिठो पनि हुँदैन पनि। अनि जब तोक्चे लगाइदियो त्यसको बादमा थुप्रो हामीले केरा बोरामा चाहिँ मैले हालेर चाहिँ पकाउने मैले मौका पाएँ। अनि सबैलाई घर घरमा त्यो केरा चाहिँ मैले बाँटिदिएँ। अनि हामी चाहिँ विशेष गरिकन एकअर्काको लागि हामी एउटा तोक्चे बन्ने हामी मण्डलीहरू हौँ। एकअर्काको निम्ति हामी तोक्चे बन्न सकौँ। हालेलुया। हामी एकअर्काको निम्ति तोक्चे बन्ने प्रभुको सेवकाई हामी गर्दै हामी जान सकौँ। अनि आजको वचनमा चाहिँ मैले के खोजिरहेको थिएँ भनेदेखिलाई यहाँ चाहिँ विशेष एलियाको समय, त्यो समयमा चाहिँ यहाँ एलिया कहाँ अन्तर्विन्ती टक्राइरहेको छ। म सानो वचन बोलेर म अन्त गर्न चाहन्छु। म कता कता सुनेको, छोटो बोल्ने वक्ता ह्यान्डसम हुन्छ अरे भनेर। अनि आज ह्यान्डसमै परौँ कि जस्तो लाग्दैछ। त्यसले गर्दाखेरि प्रभुको वचन यहाँ राख्दै गर्दाखेरि चाहिँ, छोटकरी राख्दै गर्दा चाहिँ यहाँ एउटा विशेष हामी यहाँ देख्छौँ, यो पानी चाहिँ जुन मूलको पानी छ, यो मूल चाहिँ को पानी चाहिँ यहाँ शुद्ध छैन। शुद्ध नभएकोले गर्दाखेरि एलिया कहाँ आएर अन्तर्विन्ती गर्दैछ कि यो पानी चाहिँ एकदमै शुद्ध नभएकोले गर्दाखेरि त्यो जुन मूलको पानी खाने तल प्रिय जतिजना खान्छ उनीहरू चाहिँ बिमार हुँदै पनि। अनि यहाँ अर्को कुरा त के छ भनेदेखिलाई कसको पनि एउटा गर्भपात एकदमै एउटा यो के भन्छ, गर्भमा एउटा नानी नै बस्नु नपाउने त्यो पानी पिएपछि। यद्यपि उनीहरूलाई सन्तानको आवश्यक छ, धेरै सन्तानको आवश्यक हुँदा हुँदा पनि आज त्यो पानी पिएकोले गर्दाखेरि सन्तानै बनिन नसक्ने कस्तो खालको पानी, त्यो पानी शुद्ध छैन। अनि मैले एउटा बहिनीलाई गाडीमा लिएर जानुपर्ने, उहाँको चाहिँ एकदमै गर्भमा जब नानी आएपछि चाहिँ उहाँलाई डक्टरकोमा गएर टेस्ट गराउने, मलाई डाउट चाहिँ लाग्दैछ। मैले यसो भन्दै नगराएको राम्रो, प्रार्थना गर्दै बस्नु नि भने मैले, नगराउनु, प्रार्थना गर्दै बस्नु। होइन, डक्टर देखाउनुपर्छ, हाम्रो ज्ञान पनि हुनुपर्छ। ठिकै छ। अनि प्रभुले हामीलाई ज्ञान दिएको छ डक्टर देखाउने। तर मैले यति चाहिँ भने, हेर्नुहोस्, त्यो डक्टरले चाहिँ आज तपाईँले टेस्ट गर्दाखेरि यसो भन्छ, तपाईँको जुन पेटको नानीको जुन हार्टबिट छ त्यो बिट चाहिँ सायद 90 भन्ला, अनि अर्को पालि भन्दाखेरि 50 पनि पुगेको छ भन्ला, अनि अर्को पालि गर्दा चाहिँ तपाईँले एबोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ निकाल्नुपर्छ भन्ला। त्यति बेला तपाईँ के गर्नुहुन्छ भने साँच्चै नै उहाँले लिएर गएँ। अनि डक्टरले त्यसो भने, तपाईँ 90% मात्रै हार्टबिट छ नानीको भने। अनि मैले परिवार, अनि त्यहाँ परिवार यसो भने, प्रभुले मलाई यसरी बोझ दिनुहुँदैछ, हामी प्रार्थना गरौँ, गर्भमा भएको जतिजना छ, त्यो उहाँ मात्र होइन, जति पनि क्रिस्चियन नानी, जति क्रिस्चियन, जति पनि दिदीबहिनी छ, उहाँहरूको लागि प्रार्थना गरौँ, गर्भमा भएको नानी चाहिँ सुरक्षा होस् भनेर हामीले प्रार्थना गरौँ। उहाँको आमाले यसो भन्नुभयो, मम्मीले, हामी प्रार्थना गर्दैछौँ नि भने, उहाँको भनाइ त हल्का छ, त्यो एकदमै डिपली त्यो त नसोचे जस्तो लाग्यो। अनि नेक्स्ट टाइम फेरि पनि उहाँलाई गयो टेस्ट गराउनु, अनि डक्टरले 50 पुऱ्याइदिइहाल्यो, 50 पुऱ्याइदियो। थर्ड टाइममा त होइन, राम्रो डक्टर देखाउनुपर्छ भने थर्ड टाइममा उहाँलाई टेस्ट गर्दा त अब यो नानी निकाल्नुपर्छ है, अबोर्सन गर्नुपर्छ भनेर त्यहाँ एकदमै डक्टरले सल्लाह दियो। के गर्ने भन्दाखेरि होइन, गर्नुपर्छ, नभने आमा के हुन्छ है त्यो नानीले, अनि नानी निकालिदिइहाल्यो। मेरो भनाइ के थियो भनेदेखिलाई परमेश्वर चाहिँ त्यो हाडहरूमा पनि जीवन दिने परमेश्वर हुनुहुन्छ। हाडहरूमा पनि जीवन दिने परमेश्वर हुनुहुन्छ। हो, हामी डक्टर कहाँ भर पर्छौँ, अनि डक्टरले अन्तमा गएर यसो त भन्छ, उपरवाले भरोसा राख्नुहोस् भन्छ, त्यति त भनिदिन्छ।
त्यति बेला मात्र हामी प्रार्थना त्यति बेला तर्किरहेको छ। अनि हामी त यस्तो व्यक्तिहरू हो, अहिले यो हिउँदो लागेपछि हामी प्रार्थना नगर्ने मान्छेहरू हो नि। बर्खा लागेपछि सानो प्रार्थना हुन्छ फेरि, पहिरोले पो थिच्छ कि, माथिबाट पहिरो आउँछ कि, आँसु पनि झारी पो हाल्छ फेरि। यो तपाईँहरूको लागि गरेको, मैले मेरै गाउँको कुरा गरेको नि। अनि अब यो मेरो ठाउँमा चाहिँ यो समय चाहिँ यो प्रार्थना गर्ने समय होइन। अनि सेवकाई पनि प्रायः प्रायः सङ्गति स्थगित राख्ने समय हो। किनभने यो समय चाहिँ हाम्रो बिहा खाने समय। फेरि हाम्रो लेप्चा र हाम्रो राउनहरू यति साह्रो छ कि यति साह्रो काम गर्छ फेरि बिहामा। झन्डै त्यो बिहामा चाहिँ बेडिङ केसै लिएर जतिकै जाला जति गर्छ, 15 दिन जस्तो सघाउँछ। अनि सबैले त्यो घरमा फेरि 1 हप्ता 15 दिन चाहिँ त्यो देखा परेन भने त्यो घरको रिस आउँछ। अनि म चाहिँ सेवकाई गएको छु भनेर त्यो सोच्दैन नि उहाँले। उहाँ बिजी छ यो हिउँदोमा, उहाँले त प्रचार गरेको गरेको सोच्दैन, हाम्रो घरमा किन आएन। पछि उसको पनि छोरीको त बिहा हुन्छ नि, त्यसले गर्दा जानै पर्छ। अनि त्यसले गर्दाखेरि हाम्रो सेवकाई चाहिँ यस्तै तरिकाले चलिरहेछ। अनि बर्खा लागेपछि पानी झरी आएपछि त्यहाँदेखि चाहिँ सानो प्रार्थना हुँदैन। स्कुटीमा चढ्नेदेखि लिएर चार चक्के गाडीदेखि लिएर सबैको लागि प्रार्थना हामी एकदमै जोरदार हामी गरिरहेको हुन्छौँ। अनि यो ठाउँमा पनि जुन एरियाको सबै त्यो मानिसहरूले यस्तै तरिकाले पहिला के पनि याद गरेन, अनि त्यो प्रेयर वकको कुरा छैन, त्यहाँ कुनै कुरो छैन। अनि तर जब त्यहाँ समस्या त्यो गाउँमा आयो, त्यो समस्या चाहिँ त्यो गाउँमा आएपछि चाहिँ अनि त्यहाँको व्यक्तिहरू चाहिँ त्यति बेला कराउन थाले। अब यो एकदमै यो भयो। त्यति बेला चाहिँ एउटा समस्या चाहिँ त्यहाँ आएको छ। अनि समस्या चाहिँ के आयो भने एउटा पानीको कारणले गर्दाखेरि त्यहाँ गर्भपात, बिमार हुने थुप्रो थुप्रो कुरो यस्तो अवस्थाहरू यसरी भएको छ। त्यसले गर्दाखेरि हामी यो 19मा के पाउँछौँ? अनि 20 र 21मा हेऱ्यो भने समाधान चाहिँ यहाँ के आएछ भनेदेखिलाई नयाँ बटुको ल्याऊ। अनि यहाँ नयाँ बटुकोमा चाहिँ अनि त्यहाँ नयाँ बटुकोमा नुन हाल्यो, त्यो माथि गएर चाहिँ त्यो लगाइदियो है, प्रार्थना गरे, प्रार्थना त्यहाँ हालिदिँदा चाहिँ अब त्यो पानी पिउने चाहिँ त्यो पानी चाहिँ एकदम विशुद्ध भएर जान्छ भनिकन यहाँ परमेश्वरको वचनमा यसरी पाएका छौँ। अनि त्यसले गर्दाखेरि अब त्यो नयाँ बटुको चाहिँ यहाँ ल्याउनु आवश्यक पऱ्यो। अनि हामी परमेश्वर कहाँ यद्यपि हामी प्रार्थना गर्छौँ भनेदेखिलाई, अनि हामी चाहिँ एउटा कुनै प्रेयर वक गर्छौँ भनेदेखिलाई, कसैको निम्ति हामी प्रार्थनामा जान्छौँ भनेदेखिलाई, सर्वप्रथम पहिलोचोटि चाहिँ तपाईँ र म एउटा नयाँ बटुको हुनु नितान्त आवश्यक छ। एक दिन यहाँ प्रेयर वकमा जाँदै थियौँ, प्रेयर वकमा एउटा, हामीलाई थाहा थिएन, अब लुकेको कुरा पनि निस्किन्छ कोही बेला चाहिँ। अब प्रेयर वक जाँदै गर्दा चाहिँ एउटा बहिनीको खुट्टामा जुका परिहाल्यो। जुका अब कस्तो हुन्छ है दिदीबहिनीहरू, जुका पऱ्यो भने, जुका खुट्टामा आयो भने त्यो बाघले टोकेको जति चिच्याउँछ। जुका भनेर कराउँदै थियो, कराउँदा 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 फेरि एउटा भाइ, छिट्टो थियो भाइ, यो जुका त नि यो सुर्ती लाग्यो भने झरिहाल्छ मात्रै भनेको थिएँ, एल्डर बाउले पक्रेर हालिदियो। थाहै थिएन एल्डर बाउले, कसलाई थाहा थिएन एल्डर बाउले खानुहुँदैछ भनेर। अनि तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू नयाँ हुनु सर्वप्रथम नितान्त आवश्यक छ। हामी प्रार्थना गर्नै पर्छ, हामी दुष्टलाई डाँट्नै पर्छ, तर सर्वप्रथम अनि त्यो नयाँ भाँडो हुनु नितान्त आवश्यक छ। नयाँ भाँडोको नितान्त आवश्यक छ। अनि ठुल्ठुलो भाँडाले हेऱ्यो भनेदेखिलाई छिट्टो पाक्ने निम्ति त्यो भाँडामा मासु छिट्टो पाक्ने निम्ति चाहिँ ढकनी नितान्त आवश्यक छ। मेरो कराई अहिले गाउँभरि घुम्छ, यत्रो कराई मैले किनिल्याएको सिलगढीबाट। अनि त्यो कराई जसको सेवामा त्यो कराई लिएर जान्छ। तर त्यो कराईको चाहिँ मैले ढकनी नपाउँदाखेरि चाहिँ नि, एउटा यसो त्यो जब यो गार्बेजको गाडी आउनु आँटेको थियो, अनि एउटा त्यो भाइले चाहिँ उसको D2H त्यो यत्रो त्यो छाता चाहिँ है, त्यो राख्ने चाहिँ निकालिराखेको रहेछ। भाइ, यो के गर्ने भन्दा, यो त फ्याँक्ने, मलाई देऊ भनेर मैले लिएर आएँ। ढकनी यसो नापेर चाहिँ मेरो पालो वरिपरि काटेर मजाले टक टक हिर्काएर चाहिँ मापतौल हिर्काएर अनि समात्ने बनाइराखेको थिएँ। अनि समात्ने बनाएर चाहिँ अनि जसले पनि त्यो भाँडा लिएर जान्छ, त्यो यो मोबाइल के अरे उसको टिभीको, अनि त्यहाँ लिएर जान्छ। अनि सबलाई भन्छु, अनि ढकनी पनि लानु, ढकनी हेर्छु, सबै हाँस्छ।
अनि किन ढक्कनी बिना पाक्दैन, म यति चाहिँ भन्छु, जबसम्म यसमा नेटवर्क आउँदैन तबसम्म यो मासु पाक्दैन। अनि ढकनी शब्द, ढकनी लिएर जान्छ, किनभने ढकनीको चाहिँ नितान्त आवश्यक छ। यद्यपि हाम्रो सेवकाईमा यदि आज हामी सिक्किममा पकाउने हाम्रो मण्डलीलाई अझै पनि अनि हाम्रो गाउँ समाजलाई अझै पनि सुसमाचार दिएर हामी पकाउनु हो भनेदेखिलाई, अनि यद्यपि बाउहरू एउटा भाँडो, शुद्ध भाँडो हो भनेदेखिलाई आमा तपाईँ एउटा ढकनी बन्नु नितान्त आवश्यक छ। अनि ढकनी बन्नु नितान्त आवश्यक छ। यहाँ भाँडो र ढकनी चाहिँ मिल्ने हुनु पऱ्यो नि। म कहाँ यत्रो, त्यसले गर्दा काट्नु पऱ्यो त। ठिक्क अब यत्रो भाँडो चाहिँ यत्रो ढकनी लाग्दा भएन नि। अनि फेरि त्यो यत्रो भाँडो चाहिँ यत्रो ढकनी लाग्दा ती पसिहाल्छ। त्यसले गर्दा हामीलाई ठिक मासु पाक्नुको लागि चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो मनमोहन खाएर पुरा दुखमन गरेर पनि छ। कोहीले पाकेको हुँदैन, कोही के हुन्छ। त्यसले गर्दा विशेष हाम्रो ढकनीहरू चाहिँ एउटा मिलेको हुनुपर्छ। अनि एउटा हस्बेन्ड वाइफको प्रार्थना, कहिले कहिले मेरो विशेष लामो प्रार्थना गरिरहेको हुन्छ, कति घन्टा प्रार्थनामा बसिरहेको बेलामा म आफूले आफूलाई सोच्छु, ऊ जस्तै म पनि प्रार्थना गरेको भए मेरो घरमा चाहिँ कति आशिष हुन्थ्यो होला। म त्यति लामो प्रार्थना गर्न सक्दिनँ, कसो कसो पहिला झन् प्रभुलाई त्यति नचिन्दा त मेरो प्रार्थना छिटै सकिहाल्थ्यो। जागृति सेवा हुन्थ्यो, लामो प्रार्थना हुन्थ्यो, लामो प्रार्थना हुँदा पनि म चाहिँ मेरो प्रार्थना सकिहाल्ने, फेरि कहाँबाट दोहोऱ्याउनु दोहोऱ्याउनु। त्यसले गर्दा फेरि त्यो म बाइबल स्कुलमा जाँदा पनि त्यो क्लासमा बस्दा पनि बेलुकीको डिभोसन भएपछि आराम सबै कराउँदै प्रार्थना गर्ने, मेरो अघि प्रार्थना सकेको हुन्थ्यो। त्यसले गर्दा फेरि मलाई त्यहाँनिर टाप दिनु मात्रै मन पर्थ्यो। अनि धेरैचोटि म चाहिँ मेरो एकजना पास्टर बाउले सधैँ भन्नुहुन्थ्यो, तपाईँले यस्तो गर्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो भनेर भनिरहनुहुन्छ। अनि म चाहिँ जहिले पनि त्यहाँदेखि निस्केर भागिहाल्ने। अनि भागे, किनभने जहिले जहिले प्रार्थना लामै गर्न नसक्ने, अनि प्रार्थना मेरो टुङ्गिहाल्ने। अनि एक दिन चाहिँ साह्रै मेरोमा आएर चाहिँ प्रार्थना गर कि गर भनेर टाउकोमा आएर यसो गर्ने सरहरूले। अनि मेरो पालो त्यो उहाँ आउनेमै काँटीपिङ लाग्थ्यो थुप्रो। धेरैचोटि काँटीपिङले घोचेर उनीहरू फर्कियो। त्यहाँदेखि मेरो प्रार्थना भनेर त्यस्तो खालको विचार भएको मान्छे। यदि एउटा उता आन्ध्र प्रदेशबाट आएको सरले साह्रै मलाई भन्यो, अनि यस्तो बल झुन्डाइरहेको थियो, मेरो बलै निकाल्थ्यो, बिजुलीको बल। अब उहाँले हात उठाएर यत्तिकै गर्ने, अनि अघि करेन्ट लागिहाल्नु उसलाई, छिटो सक्ने। हामी जति लामो प्रार्थना गर्छ नि, प्रभुको त्यति आशिष हामी हुन्छ, त्यति आज तोरिँदै गइरहेको हुँदो रहेछ, त्यति नै तोरिरहेको। हाम्रो मण्डलीमा एकदम जागृति आएको, जागृति आउँदाखेरि यति डरलाग्दो जागृति आयो। जागृति आउँदाखेरि चाहिँ सबैजना प्रार्थना गर्ने भयो, मलाई डर मात्रै लाग्ने। अनि शैतान डाँट्न थालेपछि म चाहिँ थर। अनि यो अलिकति अँध्यारो भएपछि कसैले कहीँ जाँदाखेरि मलाई थाहा छ, बत्ती दिन्थ्यो, त्यो पुल्टो बनाइदिन्थ्यो। मलाई बाटो चाहिँ राम्रो पुल्टो नबनाउनु हुन्छ खासमा मलाई। तर पुल्टो बनाइदिएँ भनेको कारण एउटै छ, मलाई बाटोमा भूतले नपक्रोस् भनेर। अनि पुल्टो यसो राखेर चाहिँ म अगाडि कुद्थेँ, किन मलाई नतानोस् भनेर। प्रार्थना गर्ने व्यक्ति एउटा घरमा प्रार्थना गरायो, एकदमै एउटा बिमारलाई प्रार्थना गर्दा गर्दा त्यो दाजुले मलाई, दुईजना दाजुले भन्यो, "तपाईँ वर्सिप गर्नुहोस्।" अनि म चाहिँ वर्सिप गरेको गरेकै त्यो दाजु, दुईजना दाजु प्रार्थना गरेको गरेको, लामो प्रार्थना भइसक्यो हाम्रो, प्रार्थना टुक्रिँदैन। एउटा बोजूलाई प्रार्थना गरेको, उहाँ गरेको, स्वर सुकिसक्यो दुईजना दाजुहरूको। अनि स्वर सुकिसक्यो, कति घन्टा प्रार्थना गरेको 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 गरेको, अब जोसभन्दा होस पनि राख्नुपर्ने रहेछ। मनमा सोच्दैछु, किन दुईजना प्रार्थना सक्दैन, गरेको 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 गरेकै। अनि म चाहिँ वर्सिप गरेको गरेको, सबै क्रिस्चियन भजनको गीत मैले जानेको गाइसक्यो, प्रार्थना सक्दैन। मेरो स्पेसल सङहरू थियो, त्यो पनि सक्यो, प्रार्थना सक्दैन। लास्टमा रहेको चाहिँ अब सन्डे स्कुलको रहेको। मिल्ने मिल्ने गाइदिएँ, फेरि अब बिमारलाई प्रार्थना गर्दैछ, कसले बनायो फुलहरूलाई मिल्दैन फेरि। यस्तो अवस्थामा बल्ल बल्ल उहाँले फेरि यस्तो भनाइ थियो, प्रार्थना गर्दा आँखा खोल्नु हुँदैन, कुनैको बहिनीले आँखा खोल्दा चाहिँ एकदम फिला भएको मान्छे देखेको। त्यो डरले मेरो आँखा चिप्को चिम आँखा। कहिले कहिले चाहिँ बोजूलाई टाउकोमा हात लाग्छु, फेरि गीत गाउँछु। बोजू दुईजना दाजुहरूले भाषामा प्रार्थना गर्दा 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 अनि फेरि म चाहिँ आँखा खोल्दिनँ, फेरि छामछाम छुमछुम गर्दै टाउकोमा हात राख्छु, प्रार्थना गर्दा बल्ल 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 म त्यो दाजुले 12 बजीतिर प्रार्थना सक्दियो। प्रार्थना चाहिँ मलाई ढुक्क लाग्यो, अब चाहिँ त्यो यत्रो फिला भएको देख्दिनँ भनेर आँखा सट्टै मैले खोलेँ थिएँ।
तरङ्गै तर्सेँ फेरि। अब भूत देख्दिनँ भनेको झन् त्यस्तै देखि पठाएँ। त्यो चाहिँ मैले बोजूलाई सिधै हेरी पठाएँ। अनि बोजूको केस डलेर डलेर यत्रो भएको। अनि बोजूलाई सोधेँ, लास्टमा मैले चाहिँ त्यो दाजुले भने, "भाइ, तपाईँकोमा पैसा छ भने अलिक दिनु" भन्यो। अनि मैले गोजीबाट पैसा निकालेर मैले बोजूलाई दिएँ, भोलि उहाँ जानुहुँदैछ भनेर। अनि बोजूलाई पैसा दिँदै, "बोजू, तपाईँलाई बिमार कहाँ छ?" भनेर, बिमार खुट्टामा रहेछ फेरि। अन्त मूर्खताले मैले सोचेँ कि अघि नै खुट्टा समातेर प्रार्थना गरेको भए त्यत्रो घन्टा गर्दा जाति हुन्थ्यो होला नि। अनि उहाँले पनि राम्रो त्यो प्रार्थना गर्ने सोधेन पनि। कहिले कहिले हामी प्रार्थना गर्दा नि जोसभन्दा होस पनि राख्नुपर्छ। अनि किनभनेदेखि हामी चाहिँ विशेष सबै कुरो ढकनीदेखि लिएर आगोदेखि लिएर सबै मिलेको एउटा विशेष हामी एउटा विश्वासी तपाईँहरूमा हुनुपर्छ। अनि हाम्रो सबै जब हामी मिल्छौँ, त्यति बेला मात्रै हाम्रो असल असल तरिकाले पाक्छ। त्यसले गर्दाखेरि हामी यहाँ हेर्छौँ, यो कुरोमा विशेष जब उनीहरूले त्यहाँ नुन हाले, बटुको, सफा बटुकोमा नुन हाले, अनि नुन हालेपछि अनि नुनको प्रतीक त्यसलाई हेऱ्यो भनेदेखिलाई अनि नुन चाहिँ एउटा गरिबको पनि हुन्छ। परमेश्वरले जसरी अघि हामी सुन्यौँ, हामीलाई परमेश्वरले तिमीहरू चाहिँ जगतका नुन हो भनिकन भन्नुभएको छ। हामी जगतका नुन हो भनेदेखिलाई त्यो नुन चाहिँ गरिबकोमा पनि हुन्छ, धनीकोमा पनि हुन्छ। अनि तिमीहरू गरिबले खाएको नुन, गरिबले खाएको जस्तो नुन चाहिँ हामी किन खानु भनेर अनि नुन नखाइबस्ने धनी मान्छेहरू छैन। अनि धनीले मात्रै नुन खानु सक्छ, हामी गरिबले कहाँ खानु सक्छ भनेर गरिब नुन नखाने गरिब छैन। त्यसले नुन सबैले खाँदछ। तर मजाको कुरा अर्को चाहिँ के छ भनेदेखिलाई, अनि नुन चाहिँ गरिबकोमा धनीकोमा पुग्नु हो भनेदेखिलाई अनि नुनले चाहिँ पहिला समुद्रलाई छोड्नुपर्छ। हामीले आफ्नो कम्फर्ट जोनलाई चाहिँ जबसम्म हामी छोड्दैनौँ, अनि हामीले सुसमाचार प्रचार हामी गर्न सक्दैनौँ। कतिचोटि हाम्रोमा धेरै समस्या हुन्छ। अनि जेसुकै भए पनि हामी छोडेर, अनि यहाँ चाहिँ एउटा समाधान गर्नुपर्ने कुरा छ। अनि यहाँ समाधान चाहिँ के आएको छ भनेदेखिलाई त्यो बटुकामा चाहिँ एउटा नुन हालेको छ, त्यो चाहिँ सफा बटुका ल्याऊ भनिकन। अनि त्यो सफा बटुकामा जब नुन हाले, अनि यहाँ भएको छ। त्यही तरिकाले विशेष अब यो नुन अनि पानी हाम्रो नर्सिङमा सायद हुनसक्छ। आज यो पानी एउटा शुद्ध नभएकोले गर्दाखेरि आज हाम्रो आत्माहरू बाँच्न सकेको छैन। त्यो नुन चाहिँ को हो भन्दाखेरि परमेश्वरले तपाईँले मलाई बनाउनुभएको छ। तिमीहरूको अन्तस्करणबाट जिउँदो खोलाको पानी बगेर निस्किन्छ। हालेलुया। अन्तस्करणबाट जिउँदो खोलाको पानी बगेर निस्किन्छ। त्यो पानी चाहिँ अरू व्यक्तिहरूले त्यो पिउनेछ। आज तपाईँले मैले सोचौँ, मेरोबाट कस्तो पानी निस्किँदैछ? मैले बगाएको पानी के शुद्ध छ? मैले बगाएको पानी शुद्ध छ र मानिसहरू प्रभुमा एकदमै प्रभाव परेको छ? येशू प्रभुलाई बोकेर हिँड्दा गर्दा के उनीहरू प्रभाव परेको छ? आज यो कुरोलाई आज हामी सोचौँ कि म शुद्ध छु भनेर। यो दिन यो समयमा हामी हेर्छौँ, धेरै आज हामी प्रभुका लोकहरू पनि पपुलर हुन चाहिरहेको छ, पपुलर हुन चाहिरहेको छ। एउटा ठुलो प्रोग्राम राख्यो भनेदेखिलाई त्यो ठुल्ठुलो मानिससँग सिटमा चाहिँ को बस्ने? तर परमेश्वरलाई चाहेको चाहिँ पपुलर होइन, पावरफुल परमेश्वरले माग्नुभएको छ। जुन पावरफुल चाहिँ आज हामी पर्दा पछाडि काम गर्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नुभएको छ। यसले गर्दाखेरि हामी कुनै फेसबुकमा, कुनै उयोमा हाम्रो हार्भेस्टिङको कुरोलाई हामी हाल्दैनौँ, हाल्दैनौँ। हामी परमेश्वरले भित्रभित्र, अनि हामी चाहिँ त्यो किरा जस्तो क्या, भित्रभित्र कटाइ खाने हामीहरू हौँ। यता व्यक्ति जब थुप्रो यस्तो भइरहेको छ, उता के भइरहेको छ, थुप्रो भइरहेको छ, यो सबै कुरो चाहिँ राम्रै होला, म जान्दिनँ, तर म चाहिँ यो कुरो गर्दिनँ। म चाहदिनँ कि हामी चाहिँ भित्रभित्र आत्मा बचाउने। अनि अर्को कुरो, हामी चाहिँ एकदमै यो दिनको समयमा त्यसले गर्दा कि पावरफुल हुनुको लागि चाहिँ तपाईँको जीवनमा चाहिँ अन्तस्करणमा चाहिँ यही जिउँदो पानीको खोला चाहिँ बगेर निस्किनुपर्छ, जुन पानी चाहिँ अरू व्यक्तिहरूले त्यहाँ पिउनेछ। हालेलुया। अनि यो पानी चाहिँ अरूले पनि पिउनेछ। मजाको कुरो छ नि। हामी किन, अनि त्यसले गर्दा म थुप्रो चोटि यसो भन्ने गरेको छु, यो दिने समयमा हामी पहिल्यै घरमा प्रार्थना गरेर निस्किन्छौँ। तपाईँ हुनसक्छ घरमा बसेर तपाईँ धेरै प्रार्थना गरेर आज यहाँ आउनुभएको छ। अनि प्रार्थना गरेर एउटा शब्दलाई चाहिँ हामी नछोडौँ। यो एउटा कुरो सबै बाइबलको कुरो नराखे पनि आज तपाईँ नसिके पनि एउटा कुरो तपाईँ सिकेर जानुहोस्। त्यो कुरो चाहिँ के भनेदेखि तपाईँ गर्दै पनि हुनुहुन्छ, तपाईँको जिउँदो खोला पानी बगी निस्किनु निम्ति तपाईँ यति चाहिँ प्रार्थना गर्नुहोस्। तपाईँ सुसमाचार प्रचार गर्न सक्नुहुन्न, ट्र्याक्ट्स पनि बाँड्न सक्नुहुन्न, सबै कुरो। तर एउटा काम चाहिँ हामी गर्न सक्छौँ, हे प्रभु, आजको दिन म बाहिर निस्किँदैछु, म ड्युटीमा निस्किँदैछु, मेरो यो काम छ, त्यो काम छ, म यहाँ जाँदैछु, त्यो जाँदैछु, बजार जाँदैछु, सौदा गर्नु अनि सब्जी गर्नु, सबै कुरो लागि म जाँदैछु, म बजार निस्किँदैछु। तर प्रभु, तपाईँले मलाई मेरो जीवन चाहिँ एउटा सुसमाचारको योग्यको जीवन चाहिँ म जिउन सकौँ। त्यो चाहिँ अरूले पढ्नेछ। हालेलुया। हामी चाहिँ पढिने पात्र भएको। त्यो मान्छेले ट्र्याक्ट्स, ए, उसको मन राख्दैन, ट्र्याक्ट्स थापौँ भनेको र तपाईँले जीवन देखाएर सुसमाचार प्रचार गरेको, त्यो चाहिँ ठुलो कुरा छ। यसले गर्दाखेरि हाम्रो प्रार्थनालाई, हाम्रो प्रार्थना यो कुरो राखी, अनि तपाईँ चाहिँ त्यति बेला तपाईँको जीवनबाट जिउँदो खोलाको पानी बगी निस्किरहेको। म सुबुककोमा जाँदाखेरि पुलिसले रोक्यो। तपाईँलाई पर चेक गर्यो भनेर सोध्यो। मैले, मलाई चेक गरेको छ, मैले सिधै भनेँ, तपाईँको कागजपत्र ल्याउनुहोस् न, कागज, तपाईँको कागजपत्र ओके रहेछ, सबै ठिक रहेछ। ठिक नम्र बसिरहेँ। यो पुलिसले के भन्दो रहेछ भने, उहाँ चाहिँ त्यस्तै खालको रहेछ। खोजी निन्दा गरेर खोजी, तपाईँको यस्तो के के भन्यो। अनि मैले बिस्तारै, सबै ठिक रहेछ भन्छ। फेरि गाडी वरिपरि घुम्छ। अनि मलाई यस्तो मन लाग्यो, सोध्नु मन लाग्यो, म पैसा पनि दिनु पऱ्यो, के भन्दो रहेछ भनेर। तपाईँलाई चाहिएको पैसा हो भने मैले सोधेँ, तपाईँलाई चाहिएको पैसा हो? उहाँले के के भन्यो, उहाँले रिसाएन। उहाँले यसो चाहिँ भन्नुभयो, तपाईँ चाहिँ एकदमै राम्रो मान्छे रहेछ, अनि कसरी त्यहाँ अरू पुलिसले तपाईँ रोकिहाल्यो भने, 8 बजेर यति मिनटमा चाहिँ यो चेक भएको भनेर तपाईँ यस्तो यस्तो ठाउँमा चेक भएको भन्नुहोस् ल भन्यो। अब के भन्नु चाहेको भने मैले हुन्छ भनेर म गएँ। अनि गएपछि सबै काम सकेँ। अनि मैले सामान लिएर रिक्सावाला को ल्याउनु पऱ्यो, रिक्सावाला लिएर, रिक्सावालाले यस्तो ठाउँमा गएको कति भयो? 100 रुपियाँ भन्यो। है, 100 रुपियाँ होइन, म दिन्थेँ 100 रुपियाँ, तर उसलाई त्यसै ठगेको मात्रै। तिमीलाई 80 रुपियाँ दिन्छु भने, हुन्छ भने। बाटोमा बोल्दै आयो, बाटोमा बोल्दै आयो, यस्तो त्यस्तो, यस्तो त्यस्तो, तिमीहरू यस्तो। अनि रिक्सा जब रोकेपछि उसले मेरो गाडीमा सबै सामानहरू लोड गरिदियो। लोड गरिसकेर के गर्छ भने मलाई अँगालो मार्यो। अनि अँगालो मारेर के भन्छ भनेको त, तपाईँ जस्तो व्यक्ति अहिलेसम्म मैले पाएको थिएन। तपाईँ जस्तो, मैले के त गरेको छुइनँ, तपाईँ जस्तो व्यक्ति। त्यति बेला मलाई रियलाइज भयो कि मैले घरबाट प्रार्थना गरेकोले गर्दाखेरि मेरोबाट जिउँदो पानीको खोला बगेर निस्किरहेको थियो। त्यो व्यक्ति यो रिक्सावालाले पनि त्यहाँ पिरहेको थियो। यस्ता धेरै रिक्सावाला मैले सुसमाचार सुनाएको छु, नभन्दा पनि। अनि धेरैजना मेरो गाडीमा चढ्नेहरूलाई, धेरैजना कति बहिनीहरू, धेरै केटीहरू मेरो गाडीमा चढेको छ, यङ केटीहरू। तिमीलाई के मन लाग्छ भने एउटा बहिनीले सिधै भनिदिएको, तपाईँलाई थाहा छैन यो दिन समयहरूको, जेएनजीहरू उयो समयमा, अनि मलाई चाहिँ झुन्डिएर मर्नु मनपर्छ भनेर ऊ चाहिँ सुसाइड गर्न आँटेको रहेछ। झट्टै मैले गाडी रोकेर चाहिँ साइड गरेर चाहिँ मैले त्यो बहिनीलाई समातेर प्रार्थना गरेको थिएँ, अत्तालियो त्यो बहिनी। अनि गएर त्यसले अर्कोलाई पनि गएर भनिदियो, सुसमाचार प्रचार। अनि यस्तो तरिकाले विशेष तपाईँ जवान भाइ बहिनीहरू, तपाईँ हामी चाहिँ एउटा यति एउटा प्रभुले दिनुभएको जुन चाहिँ जिउँदो खोला पानी चाहिँ हामी चाहिँ बगाइरहनेछौँ, बगाउनेछौँ, बग्दै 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 अनि मानिसहरू चाहिँ त्यो कुरोलाई अनि पिउनेछ। अन्तस्करणबाट बगेको पानीहरू चाहिँ, ठुलो कुरो चाहिँ यहाँ एउटा छ। अनि हामी चाहिँ यो शुद्ध छौँ कि छैन त्यो कुरो छ। अनि हामीले बगाएको पानी चाहिँ शुद्ध छ कि छैन? तपाईँ चर्च आउनुहुँदैछ, प्रभुलाई प्रार्थना गर्नुहुँदैछ, अनि अब क्रिसमस आयो, क्रिसमसको निम्ति तयारी हुँदैछ। क्रिसमस गयो फेरि पनि तपाईँ अब सङ्क्रान्तिको लागि पनि तयारी हुनुहुँदैछ। अनि सबै कुरो गर्न तपाईँ दिवालीको निम्ति तयारी हुनुहुँदैछ, दसैँको निम्ति। म एउटा चर्चमा बसिरहेको थिएँ, अनि एउटा भाइको कन्डक्ट गर्नुहुँदै थियो एल्डरको। अनि उहाँ एल्डर चाहिँ अनि कन्डक्ट गर्नुभयो, मेरो मेसेज चाहिँ बोल्न आँटेको थिएँ। अनि बोल्ने बेलामा कन्डक्ट गर्नेले यसो भन्नुभयो, तपाईँहरूलाई योपालि के अरे दसैँ मान्नुभयो, मजा आयो है भन्छ, सोध्छ मण्डलीमा, अँ भन्छ। फेरि अनि दिवाली मान्नुभयो, मजा भयो होला, अँ मजा आयो भनेर त्यो भनिरहेको। मलाई चाहिँ ठिक लागेको छैन कुरा चाहिँ। अब हामी सिधै क्रिसमस ताकेर जानेछौँ भनेर उहाँले कन्डक्ट गर्नेले बोल्दै हुनुहुन्थ्यो। म के भन्नु भन्नुभयो। यस्ता धेरै चर्चहरूमा विशेष कतिचोटि लिडर्सहरूले उत्साह दिन्छ। मैले भन्नु चाहेको चाहिँ नि, लिडर्सहरू जो पुल्पिटबाट बोल्छ, उनीहरू पनि एउटा शुद्ध भएकोले गर्दाखेरि अनि पवित्र आत्माको सामर्थ शक्ति उहाँले भरेछ भनेदेखिलाई पवित्र आत्मा नै बगेर जान्छ, पवित्र आत्मा शक्ति नै बगेर जान्छ। एउटा व्यभिचारी एउटा लिडरले यो प्रभुको वचनलाई यहाँ दिन्छ भने व्यभिचारै बगेर जान्छ। त्यसले गर्दा हामी चाहिँ बगाउनेहरू हो। त्यसले गर्दा चाहिँ जस्तो त्यसले गर्दा मण्डली कतिचोटि ठिक नभएकोले गर्दा चाहिँ अनि मण्डलीको लिडर्स चाहिँ ठिक नभएकोले गर्दा चाहिँ त्यही तरिकाले मण्डलीहरू चलिरहेको छ। हामी चाहिँ बगाउनेहरू हो। एउटा क्रिसमसको बिचमा, एउटा क्रिसमसको टाइममा एउटा चर्चमा बोलायो। अनि त्यो चर्चमा बोलाउँदै गर्दाखेरि यसो भन्नुभयो उहाँले कि अलिक हार्भेस्टको दर्शन पनि राखिदिनुहोस् भनेर बोलाउनु भयो। अनि बसेँ। अनि पास्टर सूचना भयो, मेरो मेसेज छ। सूचनापछि चाहिँ मेसेज बोल्नु पर्ने। अनि सूचना हाम्रो सचिवले राखेपछि त्यसको बादमा पास्टर बाउले राख्नुपर्ने छ। अनि पास्टर बाउ चाहिँ उहाँ वासरुम गएपछि फर्केर आउनु उहाँलाई साह्रो पऱ्यो। अनि पर्खियो, पर्खियो, अर्कोले आशिष बाँडिसक्यो, पास्टर बाउ फर्केर आउनुहुन्न, सबै मेसेज, के अरे, सूचना सकिसक्यो, आउनु आउँदा कुनै कहाँको लागि आशिष बाँड्ने त्यो सँगै आउनुहुन्न। फेरि कन्डक्टरले भन्छ, पास्टर बाउ निकै लामै पो जानुभयो कि भन्छ। अनि बल्ल बल्ल पास्टर बाउ आयो। अनि क्रिसमसको त्योमा अनि पास्टर बाउ आएर चाहिँ, पास्टर बाउ आएर यसरी बोल्नुभयो। अनि बोल्दै बोल्दै गयो, अब क्रिसमस आयो, नयाँ साल आयो, तिमीहरूले चाहिँ मलाई के दिने भनेर सोध्यो। के दिने भनेर सोध्यो। मण्डली अब यो सोध्यो त्यसलाई, मण्डली टाउको हल्लाउन के दिने? तिमीहरूलाई थाहा छ, कोरियामै भन्यो, कोरियामा त गाडी दिन्छ, गाडी। होइन नि, यहाँ छोपेन सरलाई सोध्नुहोस् त भने म के भन्नु भन्नु भयो थियो, मेरो टाउकोमा हाल्यो फेरि। अब मलाई त्यो कोरियामा गाडी दिएको थाहै छैन। तर मैले भन्नु चाहेको चाहिँ यो बगाउँदै गर्दा चाहिँ नि परमेश्वरले यो पालि क्रिसमसमा तपाईँको जीवन माग्दै हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको निम्ति एउटा ठुलो उपहार। अनि मैले अझै भन्न चाहेको चाहिँ के भनेदेखिलाई, यदि हामी आउँदै मात्रै जाँदैछौँ भनेदेखिलाई तपाईँ येशू प्रभुलाई साँच्चै नै तपाईँ लाइक गर्ने हुनुहुन्छ, किन तपाईँ अरूलाई के गर्नुहुन्न? अनि लाइक गर्ने, तपाईँ परमेश्वरलाई लाइक गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ। अनि परमेश्वरलाई चाहेको चाहिँ लाइक गर्ने व्यक्तिहरू होइन, संसारको मान्छेले कति लाइक गर्छ, तर लाइक गर्ने व्यक्ति भने परमेश्वरले चाहेको होइन, तर परमेश्वरले तपाईँलाई लभ गर्ने व्यक्ति चाहिँ गर्नुहुन्छ। तपाईँ के साँचो तरिकाले परमेश्वर। अनि यहाँ लाइक र लभमा थुप्रो फरक रहेछ। यहाँ प्रेम गर्ने है, अनि एउटा चाहना मात्रै। अनि येशू प्रभुलाई त्यो जब क्रुसमा झुन्डाउनु लाग्दाखेरि तिन खालको मान्छे थियो। एउटा चाहिँ साह्रै विरोध गर्ने, येशू प्रभुलाई बरब्बालाई छोडिदेऊ, येशू प्रभुलाई क्रुसमा टाँगिदेऊ भन्ने व्यक्तिहरू चिच्याइरहेको कुरो त्यहाँ हामी पाउँछौँ। अनि अर्को व्यक्ति छ, अर्को व्यक्तिले यसो भन्दैछ, त्यो व्यक्तिले के भन्दैछ भनेदेखिलाई, बिचरा येशू प्रभु, लाइक गर्ने व्यक्तिहरू, बिचरा येशू प्रभु त राम्रै थियो त, न चोरेको थियो, न ढाँटेको थियो, न कुनै नराम्रो काम गरेको थियो, बिचरा येशू प्रभुलाई किन चाहिँ क्रुसमा लगेको भन्दा लाइक गर्ने व्यक्ति त्यहाँ थियो। तर त्यहाँ यस्तो व्यक्ति थियो जहाँ चाहिँ येशू प्रभु सँगसँगै हिँड्ने, अनि येशू प्रभुले साँच्ची नै लाइक होइन तर लभ गर्ने व्यक्ति हुनु त्यहाँ थियो। तर आजको दिन हामी साँच्चै नै येशू प्रभुलाई लभ गर्ने व्यक्तिहरू चाहिँ नि आँखाबाट यति किन आँसु आउँदैछ? येशू प्रभुको कुरालाई सम्झिँदै हामी आँसु आउँछ। बाइबल कुरालाई हेर्दा हामीलाई आँसु आउँछ। त्यो मरेको आत्मालाई हेर्दै हामीलाई आँसु आउँछ। डाँडामा गएर हात उठाएर प्रार्थना गर्दा हामीलाई आँसु आउँछ। त्यो चाहिँ तपाईँलाई साँचो तरिका। अनि आजको दिन यो कुरालाई लिएर जानुहोस् कि हामी येशू प्रभुलाई साँच्ची नै लभ गरेको छौँ, लाइक गरेको छौँ। नत्र भने हामी वर्षौँदेखि सेवा गरेको छौँ, हामी जापती हुन्छौँ। मेरो घरको तल एउटा जिम छ है, एक्सर्साइज गर्ने। अनि म पनि कहिले कहिले त्यहाँ जान्छु। अनि त्यहाँ गएर चाहिँ मलाई अलिक मसल भएको भाइहरूले सिकाउँदै थियो, तपाईँ यसो गर्नु, त्यसो गर्नुहोस्, लु त भनेर मेरो पनि गरिदिएँ। अनि कोही बेला उपद्रव गरेर यत्रो डम्बल्सहरू उचाल्नु लाउँदो रहेछ। म पनि जबरजस्ती अब लाप्चे बुद्धिले नै उठाइदिन्छु र घरमा हैरान भएर थाकेर आउँछु घरमा। त्यस्तो अवस्था हुन्छ। अनि त्यो कुद्नु लाउँछ फेरि। अनि त्यो कुद्नु चाहिँ फेरि तपाईँ यहाँ यसो बटन थिच्नुहोस्, तपाईँ 20, स्पिड 20 लाउनुहुन्छ, 30 लाउनुहुन्छ, त्यो लाउनुहोस्। यसो लाएँ, 10देखि सुरु गरेँ, कुद्दैछु, मजा लागेन। 20 लाएँ, अनि अलिकति मजा लागेन, 30 लाएँ, 40 लाएँ, 60 लाएँ। तपाईँ उता फर्केर आँखा चिम गरेर कुदेको कुदै गर्नुहोस् न, कुदेको कुदेको।
60मा कमसेकम तपाईँले 5 मिनट जस्तो कुद्नुहोस् है, पसिना खलखल भइसक्यो, अलिकति यसो 5 मिनट भएको छैन, स्पिड कुदेको छ नि, स्पिड स्पिड कुदेको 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 छ। आँखा चिम्लेर मलाई कस्तो कस्तो लाग्छ, छेउमा रुखहरू हिँडिरहेको, यसरी एकदमै पार गरिरहेको, रोडमा कहाँ कुदिरहेको, थुप्रो यसरी थुप्रो हावाहरू आइरहेको, के के आँखा चिम्लेर त्यो मैले अनुभव गरेको नि। अनि कहाँ कहाँ गइरहेको, गाल्डाङ गुल्डुङ कता कता मजाको रोडमा कुदिरहेको अनुभव गर्दै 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 5 मिनटसम्म, 5 मिनट काटेर 6 मिनट भएछ। अनि कसो कुद्दा कुद्दा सट्टै कुदिछ मैले फुट त्यहाँदेखि सकेपछि चाहिँ सक्यो मेरो 5-6 मिनट चाहिँ सक्यो भनेर सट्टै यसो गरेर डाउन गर्दा गर्दा डाउन गरेर 10 पुऱ्यायो। त्यहाँदेखि बिस्तारै बिस्तारै 9, 8, 7, 6, 5, 4, 3, 2 यसो गरेर सट्टै 0 ठ्याक्कै रोकेँ। भरे यसो हेरेको म जाएको थिएँ रहेछ। कहिले कहिले हामी आफूले आफूलाई स्पिड कुदेको जस्तो लाग्छ सेवामा, तर हामी पवित्र आत्माको सामर्थ शक्ति बिना हामी जहाँको त्यहीँ हुन्छौँ, त्यो उडेको छैन, जहाँको त्यहीँ हुन्छ। त्यसले गर्दा विशेष अनि हामी चाहिँ थुप्रो वचनलाई म राखेर म अन्त गर्दै गइरहेको छु। हामी दोस्रो इतिहास जुन तरिका हामी हिजो 7को 14 पद पढेको थियौँ। अनि यो चाहिँ विशेष मलाई सधैँ लाग्छ, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राज्य चाहिँ रोगी बनाएको छ, तर पश्चाताप गरेर कोही फर्केर आउँछ भनेदेखिलाई आज हाम्रो देशहरू त्यहाँ आज निरोगी हुनेछ अथवा जाति हुनेछ, निको पार्नेछ। अनि भन्नुको अर्थ के छ भनेदेखिलाई मेरो समुदाय सायद हुनसक्छ रोगी होला, तर प्रभुले हाम्रो मेरो प्रार्थनाले, हाम्रो प्रार्थनाले प्रभुले स्वस्थ बनाउँदै हुनुहुन्छ, स्वस्थ बनाउँदै हुनुहुन्छ। अनि जुन हामीले इजिकेल 36को 25-26लाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ एउटा विशेष हामी शुद्ध पानी प्रार्थना गरेर पानी छर्किँदै गर्दाखेरि त्यो सबै मूर्तिहरूबाट पनि परमेश्वरले फेरि शुद्ध तुल्याइदिएको छ। आज के तपाईँ बन्धनमा हुनुहुन्छ? के तपाईँ थुप्रो खालको बन्धनमा हुनुहुन्छ? आजको दिन हामी जिउँदो खोलाको पानी बगेर निस्किनेहरूले यो कुरालाई याद राखौँ। हामी एउटा एआईको जमाना भन्छ, यो एआईले सबै कुरो गर्छ। थाहा मात्रै राख्नुहोस्, पहिलाको तपाईँ यहाँ हुनुहुन्छ उहाँहरू, हामी छौँ स्कुलमा पिटाइ खाँदै पढेकोहरू, पिट्दै खाँदै, अनि अहिले कुट्नु हुँदैन, ए मात्रै भन्नुपर्छ, अघि गएर झुन्डिन्छ भन्ने डर, यस्तो जमाना छ। अनि अहिले अतिथि सत्कार भन्ने कुरोहरू जान्दैन। हाम्रो मण्डलीमा अब सिकाउँदै जाउँ। अतिथि सत्कार भन्ने गयो, मोबाइल पाइनु भयो, अनि मोबाइल हेरेको हेरेको उसले पाहुनासँग कसरी बोल्नु उसले सिकेको छैन। अनि पाहुना पनि म गएर कसरी बोल्नुपर्छ त्यो पनि सिकेको छैन। अर्काको घरमा गएर मोबाइलै खेलिबसेको हुन्छ। यो जमाना चाहिँ यस्तो जमाना आइसकेको छ। अनि यो जमाना अब बिस्तारै बिस्तारै यस्तो जमाना पुगेको छौँ। यो जिउँदो खोलाको पानी बगिने कुरा आएन। अब अलिक दिन अलिक वर्षपछि तपाईँ यो बाटोतिर हेर्नुहोस्, सबै पग्लाहरू मात्रै हुन्छ, सबै पग्ला भइसक्यो। यो जमाना आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो प्रार्थनाले अब हाम्रो देशले चाहिँ एउटा हामी पानी चाहिँ यो शुद्ध पानी पिउन सकोस्। हामी यो पानीलाई हामी बगाउन सकौँ। सबै पग्ला जस्तो भयो भने के गर्ने अब? केही नै छैन। अब एउटा साइन्सको कुराहरू सबै त्यहीँ आएछ। एउटा तपाईँ क्वेसन एन्सर उहिले के भन्छ यो हिस्ट्रीलाई यति बिना रट्नु पर्थ्यो, अब रट्नु पर्दैन एआईले सबै। अनि के अरे क्वेसन एन्सर, क्वेसन दियो भने एन्सर खोजेर निकाल्नु पर्थ्यो, अब पर्दैन। मलाई यस्तोको एन्सर देऊ कि आइहाल्छ सबै लेखेको कुराहरू, के पनि छैन। त्यसले गर्दाखेरि हाम्रो ब्रेनहरू पनि बिस्तारै अलिकति भइँदै के भए हुँदै गइरहेको हुनेछ। त्यसले गर्दाखेरि अब हाम्रो मेरो भन्नुमा चाहिँ मूल छ नि, मूल चाहिँ असल हुनुपर्छ। अब यो मूल चाहिँ परमेश्वरले तपाईँले मलाई बनाइदिएको छ। यो मूलबाट चाहिँ अब हाम्रो असल पानी बगेर निस्किएको हुनुपर्छ। यो मूल चाहिँ ठिक हुनुपर्छ। अनि हामी बाउहरू हो, अनि बाउ चाहिँ एउटा विशेष गरेर मूलहरू हो, बाउ चाहिँ एउटा रेभरेन्डसम्मको हो। मण्डलीको एउटा हामी घरको हामी रेभरेन्डहरू हौँ, पास्टर रेभरेन्डहरू हौँ, तर यही रेभरेन्ड चाहिँ हाफ ब्रेन छ भनेदेखिलाई अनि आउने यो रेभरेन्ड हाफ ब्रेन गर्ने यो चाहिँ अब बगेर गयो भने चाहिँ हाम्रो नानीहरूले चाहिँ के गर्ने? अनि यो समय चाहिँ विशेष तपाईँलाई, मलाई पनि त्यो उहाँले भने घरमा, तपाईँको छोरीले पनि आएर तपाईँ एआईसँग बोल्नुहोस् त भनेर दियो। के भन्ने मैले? अनि मेरो पालो एआई साहब, मलाई आत्महत्या गर्न मन पर्दैछ भन्दै थिएँ। आउँदो रहेछ रिप्लाई, तपाईँको जीवन बहुमूल्य छ, के चाहिँ आत्महत्या गर्ने भनेर मलाई गाली भयो। एआईले सबै कुरो गर्न सक्छ प्रिय। अनि यसमा नै अनि आजको पिँढीहरू चाहिँ यसमा भर परेको छ। तर अर्को मजाको कुरा गरौँ भनेदेखिलाई यो एआईले चाहिँ हामीलाई चाहिँ वर्सिप गरेर परमेश्वरलाई छुनु सम्झ दिँदैन। परमेश्वरलाई छुनुलाई तपाईँ आफै म शुद्ध भएर तयार हुनुपर्छ। वर्सिप गरेर परमेश्वरलाई, अनि महिमाको बादलले हामीलाई ढाकेर परमेश्वरले जब इजरायलीहरू जब निस्केको थियो नि, निस्किँदै गर्दा मजा लागेको रहेछ नि। अनि परमेश्वरले यसो भन्नुभएको छैन रहेछ कि, परमेश्वरले यसो भन्नुभएको छैन त्यहाँ, बुढो मान्छेहरू तिमीहरू बिस्तारै आऊ, जवानहरूले यसो भनेको छैन रहेछ, हामी कुद्दै गर्छौँ तिमीहरू पछाडि आउँदै गर भनेको छैन रहेछ। त्यहाँ नानीहरू झोला तुम्बेहरू सबै बोकेर सँगै हिँडेको छ। अनि परमेश्वरलाई यति पनि थाहा हुँदो रहेछ कि यति थाहा थियो कि यिनीहरू चाहिँ अब थाक्दैछ भनेर। अनि परमेश्वरले एउटा फेरि पनि आगोको खाँबो भएर सुरक्षा गर्नुहुन्थ्यो। अनि फेरि पनि जब अब तयारी भयो, ऊ भोलिपल्ट उठ्नको लागि तयारी भयो, त्यति बेला परमेश्वरले फेरि त्यहाँ बादल पठाएर अनि बादलको खाँबो भएर डोर्‍याउनुहुन्थ्यो। सबैजना एकसाथ जान्थ्यो, मजाले एकसाथ जाने गर्थ्यो। अनि हाम्रो जेनेरेसनलाई पछाडि छोड्ने होइन, अरू एकसाथ लानुको निम्ति। अनि के अरे जवानहरूले यसो भनेन, ए तपाईँहरू जाँदै गर्नुहोस्, तपाईँ कहिले पुग्छ, हामी बिस्तारै आउँछ भनेर। अनि त्यो बुढापाकाले पनि त्यो पछाडिको जेनेरेसनलाई चाहिँ छोडेन। उनीहरूले साथसाथै लिएर गएथे परमेश्वरको अगुवाई। अनि यो मण्डली एकसाथ जाँदै गर्दाखेरि अनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको पवित्र आत्माको सामर्थ शक्ति आगो भइकन अनि यहाँ सुरक्षा गरेको छ। बादल भइकन यहाँ अझ लिइरहेको छ। जहाँ चाहिँ बादल कुरा गरेको थुप्रो कुरा छ त्यहाँ, पानीको त्यो बादलभित्र भएको पानीको कुराहरू छ। तर हामी विशेष यो कुरालाई आज हामी थाहा गरौँ, परमेश्वरले तपाईँले मलाई लिएर जानुहुन्छ। अनि पानी चाहिँ विशेष गरेर अनि कुरा छ। अनि यही पानी चाहिँ नयाँ नियममा आयो भनेदेखिलाई येशू प्रभु जब कलवरी क्रुसमा पुग्नुभयो भने, कलवरी क्रुसमा पुगेपछि येशू प्रभुले त्यो सातवटा बानीहरूमा एउटा बानीमा चाहिँ मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो। येशू प्रभुलाई त्यो पानीको नितान्त आवश्यक थियो। अनि आजको दिन विशेष गरिकन संसारलाई यो पानीको नितान्त आवश्यक छ। तपाईँहरू जवान, तपाईँहरू पानीको नितान्त आवश्यक छ। तपाईँको अन्तस्करणबाट बगेको पानी मानिसहरूले पिउनेछ। अनि हामी समस्या बोकेर मात्रै हिँड्ने होइन। अनि समस्या यहाँ, समस्या चाहिँ यहाँ समाधान भएको छ। अब हामी समस्यालाई ठुलो सम्झिन्छौँ। तेन्जिङ शेर्पा त्यो ठुलो त्यो एउटा चुचुरामा चढ्नु निम्ति यत्रो एउटा उयो ल्याएर चाहिँ, नाम्लो ल्याएर चाहिँ बोकेको चाहिँ होइन रहेछ। यत्रो ठुलो नाम्लो ल्याएर बोकेर नाम कमाएको होइन रहेछ। तेन्जिङ शेर्पा नाम कमाएको चाहिँ यसरी होइन, तर तेन्जिङ शेर्पा चाहिँ त्यो चुचुरामा गएर चाहिँ जब खुट्टाले त्यहाँ टेके नि, तेन्जिङ शेर्पाले नाम कमाए। अनि हाम्रो समस्यालाई, ठुलो पहाड जस्तो समस्यालाई अनि हामी चाहिँ बोक्ने होइन, त्यसलाई चाहिँ टेक्ने। हालेलुया। तपाईँ भित्र भएको समस्यालाई आजको दिन प्रभुमा कुनै कुरा असम्भव छैन। प्रभुले जब हामी टेक्छौँ, त्यो सबै कुरो विलिन भएर जान्छ, हटेर जान्छ। हामी चाहिँ टेक्ने हौँ अनि परमेश्वरले त्यो कुरोलाई परमेश्वरले लिनुहुन्छ अनि परमेश्वरले जान्नुहुन्छ यो भित्रको समस्याहरू। तर हाम्रो बानी के छ भनेदेखिलाई तपाईँ घरदेखि अहिले कता कता के के को समस्याहरू बोकेर तपाईँ चर्चभित्र पस्नु आएको छ, तपाईँको समस्या चाहिँ सबै तपाईँले पछाडि झुन्डाइराख्नु भएको छ। त्यो थुप्रो त्यहाँ काँटीहरू छ, त्यहाँ चर्चको भित्र थुप्रो काँटीहरू छ। त्यो काँटीहरूमा तपाईँ त्यो काँटी देख्नुहुन्न। तपाईँले यो भित्र पस्दा अहिले यहाँ भाइले, प्यारो भाइले मिठो त्यो तपाईँ हाम्रो बिचमा प्रेज एन्ड वर्सिप गरे। हामी सबै त्यो काँटीमा त्यो सबै हामी त्यो झुन्डाएकोले गर्दाखेरि चाहिँ हामी त विभोर भएर वर्सिपमा आँसु सोरिकन परमेश्वरलाई हामी एकदमै अब वर्सिप गरिरहेका थियौँ। अब तपाईँ घरमा फर्केर जानुहुँदैछ, फेरि त्यो काँटीबाट फेरि त्यो आफ्नो समस्या बोकेर फेरि तपाईँ घरमा जानुहुन्छ, फेरि अर्को पालि आउँदा फेरि त्यो समस्या बोकेर आउनुहुन्छ। यस्तो कति खेलिरहने अब। अनि खेल्दा खेल्दा अनि त्यतिकै हामी तपाईँको मेरो जीवनलाई यतिकै छ। त्यसले गर्दाखेरि विशेष गरी अब तपाईँले यो काँटीमा तपाईँ त्यो राखेको समस्यालाई तपाईँले यहीँ नै छोडेर जानु तपाईँले पर्नेछ। अनि यो चाहिँ तपाईँभित्र बगेको हो, किनभने त्योले चाहिँ ब्लक गर्दैछ। त्यो समस्याले चाहिँ हाम्रो जिउँदो खोलाको पानी चाहिँ बगेर निस्किनु दिएको छैन। अनि यो कुरा जिउँदो खोलाको पानी बगेर निस्किनु किन ब्लक भइरहेको छ? एउटा सानो एउटा पानी बनाउँदा, फिल्टरले पानी बनाउँदै गर्दाखेरि सानो एउटा चेपाकारा जस्तो, सानो एउटा कोदोको दाना जस्तो एउटा भ्यागुताको बच्चा चाहिँ त्यहाँ पस्यो। उसले यादै गरेन, ए, त्यो पर निस्किहाल्छ, यो कति खेल्छ र यो भित्र भनेर यादै गरेन। अलिक दिनदेखि त्यो पानीको त्यो कुलो, त्यो पानीको जुन चाहिँ पाइप छ, त्यो पाइपमाबाट पानी नै आउनु छोड्यो। किन पानी आएन भनेर यहाँदेखि खोल्दै, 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 खोल्दै माथिल्लो ती मुहानको छेउमा गएर हेर्दा त नि त्यो अस्तिको सानो त्यो कोदोको दाना जस्तो त्यो भ्यागुताको बच्चा त बढेछ नि। अनि बढेर बढेर अलिक दिन चाहिँ अलिक सानो सानो हुँदा खेल्यो होला त्यो टीमा गएर। अनि खेल्दा खेल्दा पछि त त्यो भ्यागुता चाहिँ निकै ठुलो हुँदा उसले चल्नु पनि पाएन, त्यो भ्यागुता त्यहीँ मरेछ। अनि म त तल अब सुप त कति खाए खाए त्यो मान्छेले अलिअलि आउँदै गर्दाखेरि, तर बन्दै भएपछि त्यो सुपको पनि कुरा होइन, त्यो बन्द भएपछि त्यहाँदेखि पानी बन्द भयो, किनभने त्यहाँ चाहिँ मरेर त्यो भ्यागुता त्यहीँ नै ढालेछ। त्यति बेला थाहा पाएँ हाम्रो केयरलेसले गर्दाखेरि। अनि हामी त्यो सानो बच्चा हुँदा हामीले निकाल्नु पर्ने थियो, तर आज हाम्रो ठुलो यहाँ पानीको पाइप पनि डल्लै हाम्रो दिनभरि यत्रो मान्छे लगाएर खोल्नु पऱ्यो। प्रिय हो, सानो पापलाई हामी खेल नगरौँ। एक दिन हाम्रो आशिषको कुलोलाई बन्द गरिन्छ। हामी आशिषको कुलोलाई सधैँ हामी खुला राखौँ। अनि प्रभुको अगाडि हामी सधैँ जाउँ। अनि महिमाको बादलले हामीलाई ढाकेको होस्। अनि मैले प्रभुलाई यसो प्रार्थना गरेँ घरमा। मेरो लागि परिवारले थुप्रै प्रार्थना गरे। प्रभु, म जाँदैछु, अनि म होइन, तर तपाईँ त्यहाँ हुनुहोस्। यद्यपि त्यहाँ पास्टर बाउहरू हुनुहुन्छ, एल्डर बाउहरू हुनुहुन्छ, तर आज हामीले प्रार्थना गर्दै गर्दा चाहिँ मण्डलीमा एउटा कसै कसैको जीवनमा एउटा छुटकारा आएको होस्, तपाईँले छुट्याउँदै लानुहोस्। यो प्रार्थना गर्नको लागि प्रभुले, अनि म प्रार्थना गर्न गएको छु। त्योभन्दा अगाडि अनि परमेश्वरलाई तपाईँले मैले रुवाउने होइन। मेरो आमा एक दिन म यो कुरोलाई सधैँ राख्छु कतिचोटि। मेरो आमालाई मैले सोधेँ, मैले आमालाई सोधेँ, आमा, मेरो आमा खस्नुभयो, बित्नुभयो। आमालाई सोधेँ, आमा, तपाईँ तयारी हुनुहुन्छ? आमाले सिधै भन्नुभयो, म त तयारी छु। तयारी भने म तिमीहरूको लागि प्रार्थना गर्दैछु, म प्रभुको घरमा जाँदैछु। यस्तो आमाको वचन मलाई मजा लाग्यो। अनि मैले यसो सेल्फी खिचिराखेर म सिलगढी लागेँ। मेरो मिसेस पनि यता आउँदै थियो उता। म उता यो माखामा सेवकाई सकेर चाहिँ म सिधै सिलगढी जानुपर्ने, मेरो मिसेस पनि आउनुपर्ने त्यहाँ। अनि जहाँ चाहिँ यो छ, के अरे, सुबुक छ, सुबुक तेर्सोमा आएपछि मेरो मिसेसले फोन गरे, आमा बित्नुभयो भनिकन। मैले गाडी साइड गरेँ, प्रभुलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद। त्योभन्दा अगाडि जब आमाको अलिकति यो यस्तो यस्तो जस्तोमा चाहिँ यो अलिक ठोकेको थियो, अनि आमाले भन्नुभएको थियो कि मलाई चाहिँ एक्सरे गराउनु लानु। अनि मैले आमालाई गाडीमा हालेर लिएर गएँ। आमालाई गाडीमा हालेर लिएर गएपछि आमा जोरथाङ पुगेपछि खुट्टा चलाउनु सक्नु भएन। मैले भने, आमा, तपाईँलाई बोक्छु। अनि आमालाई बोक्नु खोजेँ, आमा मान्नु भएन, तैँले लडाउँछस्। होइन, बोक्छु म, लडाउँदिनँ। होइन, तैँले लडाउँछस्। मैले आमालाई जबरजस्ती तानेर मैले बोकेर माथि एक्सरे भएको ठाउँ लगेँ, गाडीबाट निकालेर। एक्सरे सक्यो, डाक्टरकोबाट सल्लाह मागेँ, अब यस्तो आमा अलिकति आएको दबाई कति लाग्दैन होला, के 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 भन्नुभयो। अनि फेरि आमालाई फर्किन फेरि बोक्नु खोजेँ, होइन, तैँले लडाउँछस्, नबोक मलाई। अनि जबरजस्ती आमालाई बोकेर मैले हिँड्नु सक्नु भएन, अलिअलि खुट्टा सार्नुभयो। अनि आमालाई गाडीमा हालेर घरमा लिएर आएँ। अनि घरमा लिएर आएपछि, तर मलाई त्यो बेलुकी मलाई पुरा चिन्ता भयो। आमाको त्यही ढाड हो। आमाले मलाई सलले बाँधेर सायद आमा सिस्टो टिप्नुहुन्थ्यो सब्जीको लागि, या आमा आलु खन्नुहुन्थ्यो। अनि आमा कता कता जानुहुन्थ्यो, आमा माइत जानुहुन्थ्यो कहिले कहिले, मलाई ढाडमा बोकेर। म त उफ्रिन्थेँ त्यहाँ, म लड्छ भने एउटै डर छैन मलाई, एकदम मलाई डरै छैन। जब मैले आमालाई बोक्ने समय आयो, आमा मसँग लडाउँछ भनेर डराउनु भयो। जब मैले प्रभु येशूलाई देखेँ। अनि कतिचोटि हामीले यस्ता छौँ। अनि म येशू प्रभुलाई राम्रो नचिन्दा नपाउँदा येशू प्रभुले मलाई बचाउनुहुन्थ्यो, बोकेर हिँड्नुहुन्थ्यो आज मेरो ढाडमा। अनि येशू प्रभुले सायद हुनसक्छ मेरो कति गाडी एक्सिडेन्ट थियो होला, तपाईँ कतिजना गाडी एक्सिडेन्टहरू थियो, प्रभुले बचाउनु भयो। अनि येशू प्रभुलाई आफ्नो मुक्तिदाता पनि ग्रहण गरेर म जब सङ्गतिमा असल मेरो सङ्गति आएँ, अनि येशू प्रभु मसँग डराउनुहुन्छ। कतै यसले मलाई नालीमा लडाउँछ कि, कतै यसले मलाई कहाँ लडाउँछ कि भन्ने येशू प्रभुलाई डर छ त्यो। अनि आज हामी मण्डलीमा आएका छौँ, तपाईँ कतै येशू प्रभुलाई त्यो बजार बिचमा लडाइँ त राख्नुहुन्न, येशू प्रभुलाई त्यो डर छ। अनि यसले गर्दाखेरि हामी सधैँ हामी शुद्ध हाम्रो जीवनबाट त्यो पानीलाई चाहिँ हामी बगाउन सकौँ। अब समस्याको समाधान हामी पाएका छौँ, अनि त्यो चाहिँ विशेष गरी त्यहाँ भएको छ। हामी सबै आँखा बन्द गर्नेछौँ। अनि म चाहिँ प्रार्थनालाई गरिरहेको छु। त्योभन्दा अगाडि बिस्तारै तरिकाले हाम्रो जो वर्सिप गर्ने भाइ हुनुहुन्छ, हुन त यहाँ छैन, तर पनि उहाँको मिठो स्वरमा महिमाको बादलले घेर्नुहोस् है, स्वर्गीय के भन्छ है, जे होस्, महिमाको बादलले घेर्नुहोस् भन्ने कोरसलाई गाइरहेको हुन्छ। त्यति बेला तपाईँलाई अवश्य पनि प्रभुले महिमाको बादलले घेरेको हुनेछ। अनि तपाईँ त्यो विश्वास गर्नुहोस्। तपाईँको निम्ति सानो प्रार्थना गरेर यहाँदेखि म बिदा लिन चाहन्छु। र हामी गीतहरू गाइरहेको बेलामा तपाईँलाई पनि थाहा छ भने त्यो गीतलाई है, हाम्रो प्यारो सुन्दर सिक्किमलाई जुन अघि हामीले पहिला हामीले यो कुरामा राखेको छुइनँ, पहिला जुन पद हामी पढ्यौँ, पढ्दै गर्दाखेरि त्यो सहर चाहिँ अति राम्रो बसालेको सहर थियो, राम्रो थियो। तर राम्रो भएर त्यो काम भएन, किनभने त्यसको पानी चाहिँ एउटा शुद्ध थिएन। अनि हाम्रो ठाउँ आज यो मङ्गन राम्रो भएर मात्रै होइन, हाम्रो सिक्किम सुन्दर र सिक्किमको धन हरियो वन, स्वर्गको फुलबारी, जङ्गलभरि ती सुनखरी फुलको छरी भनेर मात्र होइन, तर यो सिक्किम चाहिँ शुद्ध हुनु नितान्त आवश्यक छ। त्यसले गर्दाखेरि हाम्रो प्यारो सुन्दर सिक्किमलाई पवित्र बनाउनुहोस्। त्यो पवित्र चाहिँ त्यो पानी हो, जहाँ चाहिँ परमेश्वर पिउनुहुन्छ। हालेलुया। तपाईँको निम्ति प्रभुसँग तपाईँ प्रार्थना गर्नुहोस्। हालेलुया। प्रभु तपाईँको नजदिक आएर प्रभुले तपाईँलाई माग्नुहुन्छ। प्रभु जीवित हुनुहुन्छ। जब जब प्रभुका दासहरू, पास्टरहरू यहाँदेखि बोल्दै गर्दाखेरि साँच्चै नै त्यो जिउँदो पानी बग्ने निस्केर तपाईँ तृप्त हुनेछ। हालेलुया।
Thank you, Lord.
जयध्वनिले स्वर्गै ढाकुन्, मृत्युले अब जीवन साटुन्। रुँदै रुँदै बिउसर्नेले कटनीको आनन्द चाखुन्। फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, दै गर्दै नाच्दै अगाडिमा।
मण्डली, तपाईँ धेरैचोटि रुकेको हुनुहुन्छ।
हेरेर सिंहासनमा।
तपाईँको सिरानीमा आफ्नो टाउको राखेर तपाईँ धेरैचोटि
दै गर्दै नाच्दै अगाडिमा।
तपाईँले प्रभुलाई यसरी प्रश्न गर्नुभएको होला, प्रभु तपाईँ कहाँ हुनुहुन्छ?
हेरेर सिंहासनमा। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यस ठाउँ बसेको देखेर।
महिमाको बादल यस ठाउँमा बसिरहेको छ।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर।
तपाईँ प्रभुको आत्मा तपाईँमा।
महिमाको बादल यस ठाउँ बसेको देखेर।
प्रभु, साँच्चै म प्रार्थना गर्छु।
झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, यो मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, यो मनमा सजाउँछु तपाईँलाई। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई हेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई। फेरि पनि भनिसकेँ, साँच्चै नै। आज स्वर्गले
तपाईँको जिउँदो उपस्थिति प्रत्येक यस एचएमसी परिवारलाई, मण्डलीलाई दिनुहोस् प्रार्थना गर्छु। कति घरहरूमा अभाव होला, येशू तपाईँले पुरा गर्नुहोस्। कतिवटा प्रभु, यो पानी बग्दै गर्दा उहाँहरूको सम्पूर्ण कुरो छुटकारा भएको छ। यहाँ कति बिमारी प्रियहरू होला प्रभु, प्रभु तपाईँले छुटकारा दिनुहोस्। हस्पिटलमा तडपिरहेको तपाईँको छोराछोरी छन् प्रभु, उहाँ तपाईँले चङ्गाई त्यसरी दिइरहेको छ। यहाँबाट प्रभु गरेका आराधनाले प्रभु त्यो कुराहरू पुगिरहेको छ, विश्वास छ। हामी यहाँ सन्चोसम्म गरेको छ प्रभु। धेरै प्रियहरू चाहिँ प्रभु हस्पिटलमा तडपिरहेको छ। हालेलुया प्रभु येशू। धेरैचोटि हाम्रो आफ्नो सिरानीमा टाउको राख्दै गर्दाखेरि धेरै भावना कुराहरू अनि धेरै आँसुको कुराहरू हामी बोकेर आउनेछ। तपाईँ धेरैचोटि रुनुभएको छ। तपाईँ आफूले आफूलाई धिक्कारिरहनुभयो, म के हो र प्रभु, तपाईँ कहाँ हुनुहुन्छ? धेरैचोटि हामीले प्रश्न गरेका थियौँ। प्रभु तपाईँको नजदिक हुनुहुन्छ। प्रभुले तपाईँलाई अँगाल्दै हुनुहुन्छ। प्रभुको उपस्थिति तपाईँभित्र छ। प्रभुले तपाईँभित्र प्रभु बोल्दै हुनुहुन्छ। भित्र अन्तस्करणमा प्रभु बोल्दै हुनुहुन्छ। अब म तिमीहरूको अन्तस्करणबाट जिउँदो खोलाको पानी बगाइरहेको छु। तिमीहरूको जिउ धेरै पिउनेछ। प्रभुसँग मागेर, प्रभु, मैले के बोल्नुपर्ने कि प्रभु? अनि के वचन प्रभु दिनुभयो, के साँच्ची नै उहाँको अन्तस्करण जिउँदो पानी निस्किन्छ र? अनि प्रभुले म बगाउँछु। प्रभु भन्नुहुन्छ, म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ? प्रभुले यस ठाउँदेखि साँच्चै नै यस मण्डली विभिन्न मिसनहरूलाई प्रभुले बनाइकन अघि बढाउँदै हुनुहुन्छ। त्यो मिसनहरूमा प्रभु आशिष पुगेको होस्। तपाईँको कारणवश मण्डलीले यसलाई अब हामी एकाअर्कामा तोक्चे बनिकन हाम्रो मिसनहरूमा एउटा यस मण्डलीको मिसनहरूमा तोक्चे बनिकन तपाईँले जब तपाईँ तोक्चे बन्नुहुन्छ, धेरै फलहरू फल्नेछ। यो प्रभुले माग्दै हुनुहुन्छ। कतिचोटि हामी अब संसारको निम्ति हामी कति गर्ने, संसारको निम्ति हामी कति खाने, सबै कुरो गर्ने, तर प्रभु तपाईँको निम्ति हुनुहुन्छ। आज
स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले।
कस्तो मिठो कुरा छ नि, तपाईँलाई महिमा बादलको लागि।
हेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई। सबैले भन्नुहोस्, आज है। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई हेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई हेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग भिजाइदेऊ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग भिजाइदेऊ। माया भयो धेरै।
Love, hallelujah. I love you, Jesus. I love you, Jesus. धन्यवाद प्रिय अब पिता, तपाईँको नाउँको महिमा होस्। तपाईँलाई लाइक मात्रै गर्ने होइन, तपाईँलाई लभ गर्ने प्रिय तपाईँको कारण होस्। धन्यवाद, येशू ख्रीष्टको नाममा।